बरु मलाई रेजिस्टर गर्नु दाइ, हु I am, म को हो?
कहाँको कुरा कहाँ लगेर बोल्छ पागल।
ल अब यो मैले साइनेक्स लामालाई के भन्छु भने अब भर्सक एकचोटि बिउलाई पनि मिस्टेक भयो भन्नुहोस् होइन, यो कुरालाई चाहिँ धेरै चाहिँ नलम्ब्याउनु।
अहिले भर्खर यो एउटा हाम्रो चेलीको कोइन खाएको छ, त्यो चेलीको पैसा तुक्को तु हाम्रो के भन्छ साइनेक्स लामाले तिर्नुपर्छ। त्यो म आउँदैछ, उसले उसको बिचरा नेपालमा उसको के भन्छ डिभोर्स होला जस्तो भएको छ। त्यो हुँदाखेरि उसको पैसा नेपालमा हाल्दै पनि हुन्छ, नभएदेखि यहाँ टिकटकमा हानेको कोइन हान्न लगाएको पैसा रोकेर म यसो गरिदिन्छु भनेको त्यो पैसा अहिले तुको तु तिर्नुपर्छ। त्यो मायापाका यहीँ आउँछ अहिले, त्यसलाई यहाँ बोलाऊ, घिसाटेर लिएर आऊ मायापाका। यो राजदाईलाई पनि म माटोमा त्यो साइनेक्सलाई झारेर पठाऊ भने
त्यसलाई यहाँ ल्याएर अलिकति राम्रोसँग सबक कोही सबक सिकाउनु पर्ने थियो। त्यो मान्छेलाई आमा चकाली गाली त्यो
होइन के गरेको यार, मालदाईलाई 2 लाख खोयो भन्छ, त्यो मालदाईले के गरेको र? हेलो हेलो काजी सरकार, राम्ररी पुग्नुभयो तपाईँ, के छ खबर? मालदाईले 2 लाख रुपियाँ, मालदाईले झाँट उखालोस् कि उखालोस् कि के मालदाई मालदाई भनेर कराएको छ यार, मालदाईकै बसी मात्रै कुदाएको छ यार। अब यसले ऊ गर्यो नि त। अब यसको म चाहिँ जगत डङदेखि लिएर म चाहिँ कोरियामा हुने सबै म चाहिँ ठोकिदिन्छु म अहिले। अब बिस्तारै हेर न, अब आजदेखि उनीहरूले सुरु गर्यो होइन, हामी अन्त्य हामी गर्ने हो। म चाहिँ मैले नाम त्यसै चेन्ज गरेको होइन, मलाई लास्ट रिस उठ्यो क्या म चाहिँ। अब यस्तो काम नगरौँ भनेको हेर्नु डेभिड दाइ, अब नगरी हुँदैन क्या।
त्यही त, यिनीहरू यहाँ टिकटक खाने मान्छे छ, मान्छे ठोकेको छ, बोलेको छ, के पायो?
के भनेको इरिटेट हुँदैन,
हुन्छ,
इरिटेट हुँदैन डेभिड दाइ, बिहानदेखि आएको छ, मातेको छ, खाएको छ, माटो।
त्यो मुजी रक्सी खाएर जे पनि बोल्छ, त्यो जे मुखमा आयो त्यो बोल्छ त्यो।
आदर हुन्छ क्या, हरेक चिजको आदर हुन्छ नि।
तिमीहरू नबोल एकछिन होइन, चुप लाएर म्युटमा बस्छ होइन। अनि यस्तो अनि त्यस पछाडि एउटा त्यसले कोइन खाएको केटी यहाँ लिएर आउँछ, त्यसको पैसा तिर्नु पर्यो। त्यो अर्को लेमन हो कि रन्डीको छोरा मुझे कागती हो कि मुझे ऊ हो होइन, त्यहाँ त्यो फोक्सेलाई पनि यहाँ बोला त, मैले बिउलाई भन्न लगाएको अरे खाते साले अर्ध पागलहरू मुजीहरू टिकटकमा आएको छ मुजी।
पखै म।
त्यसलाई साइनेक्सलाई यहाँ राज गुरुङको गेस्टमा गएर बोला मुजी टुक्ने सानपट्टि दुइटा लाइन हान्यो भने सान देखाएर नबस मुजी खाते। म को हो भन्छ मुजी, गेडा हो मुजी साइनेक्स लामा मुजी। घरमा पैसा पठाएर खान ऊ छैन, अनुहार सनुहार चाउरेर मर्न आँटिसक्यो मुजी, कपाल जिङ्ग्रिङ्ग, मलाई एउटा सेलुन जाने औकात छैन, मैले भागेर मलाई हिँडेको छ खल्ली वल्ली, मलाई कोरियामा बसेको छ। अघि लाइभमै लेबरको लागि 10 घन्टाको कति दिन्छ भन्दै कुरा गरिरहेको थियो खाते। यहाँ मान्छेको यहाँ छोरी चेलीको के भन्छ बिल्लीबास बनाएको छ कोइन खाएर मलाई। त्यसलाई यहाँ बोलाउ न त। अनि ल यहाँ यस्तो पो फेस टु फेस कुरा गर्ने हो त, नभएको नभएको कुरा गर्ने हो। मालदाईको 2 लाख खोइ भन्छ, त्यो पहिला यो बहिनीको चाहिँ पैसा तिर भन्ने हो त्यसलाई। अस्ति नै पनि रेला रेला भएको थियो होइन, योपालि रेला सेला हुँदैन। अब त्यो बहिनी अलिकति बिजी छ काममा, अहिले बिजी होला, एकछिनमा आउँछ। टुक्नेहरू खातेहरू यो अहिले म त अब छोडिनँ नि त।
सुरज ब्रो नमस्ते, म एउटा कुरा केही बोल्छु है।
कसले तान्यो फेरि?
सुरज ब्रो नमस्ते। डेभिड दाई, शिव दाई सबैलाई नमस्ते होइन।
भन्नुहोस् दादा, नमस्ते नमस्ते।
यो साइनेक्स लामा भनेको यो कस्तो नि कोरियामा सुरज ब्रो होइन, यो डिप्रेसनमा गएको मान्छे हो क्या सुरज ब्रो, बुझ्नुभयो?
हजुर
यो मान्छे कस्तो नि कोरियामा, म पनि कोरियामै छु होइन।
डिप्रेसनमा गएको मान्छे।
सुन्नु न म भन्छु, कोरियामा काम म पनि कोरियामा काम गरेको 10 वर्ष काम गरेर अहिले म नेपालमा छुट्टीमा आएको छु होइन।
हजुर हजुर
तपाईँ पनि 2 तारिकको नेपाल आउनुभयो, म चाहिँ 22 तारिकको नेपाल आएको थिएँ होइन। तपाईँ नेपाल आउनुभएको थियो नि त, तपाईँ आउनुभन्दा 10 दिन अगाडि म नेपाल आएको थिएँ कि।
हजुर हजुर
अब भन्नुभयो यो भनेको मान्छे कस्तो भने कोरियामा अब कस्तो नि यो
हजुर
गिफ्टिङ।
तिमी तल बस क्या, इरिटेट यो कस्तो कस्तो हामीलाई थाहा छ क्या कस्तो भनेर, किन नो निड टु नो। तिमीलाई साइनेक्सको बारेमा सँगै सुतेको मान्छे छ भनेदेखि चाहिँ आओ, यो यत्तिकै गेस गर्न त हामी पनि गेस, हामी त के अरू त पागल छैन नि त टिकटकमा, हामीलाई थाहा छ त्यो पागल हो। डिप्रेसन अघि मैले स्टार्टिङै लाइभ खोल्दै भनेको नि डिप्रेसनमा गएको छ, त्यो आएको छ छुट्टीमा, हिजो अब स्यालेरी सक्यो, अब कति चारवटा लाइनभन्दा कति आउँछ मलाई एक महिनामा?
त्यसले हिजो यस्तो छ कि सुरज भाइ हिजो चाहिँ धेरैलाई गाली गरेर रहेछ कि दुई चारवटा केटीहरू आएर रोथे मेरो होसमा, गाली गरौँ साइनेसले भनेर सबैलाई गाली दिएर रहेछ कि हिजो।
हजुर हजुर, केटीहरूलाई गाली होइन, पैसा तिर्नु पर्यो। मेरो भनेको त्यो बहिनीको पैसा कुवेतमा छ बहिनी, त्यसलाई रिचार्ज गरेर हान्न लागेको पैसा त्यो तिर्नु पर्यो। साइनेक्सले जुन राज गुरुङलाई हानेको के राजदाईले तिर्नु पर्यो, यहाँ आएर तिर्नु पर्यो। नभएदेखि साइनेक्सले पैसा छैन यो छैन भनेर यहाँ माफी माग्नु पर्यो। उहाँ घरमा उहाँ बिजोग छ त्यो बहिनीको। एकछिन पर्खिनु, म त्यो बहिनीलाई बोलाउँछु। सबजना त्यो साइनेक्स राज गुरुङकोबाट लतारेर लिएर आऊ त यहाँनिर, त्यहाँ आएर सान सान नदेखा माया टुक्ने, यहाँ आइज, यहाँ बोल, आफ्नो लाइफमा सान देखाएर।
तपाईँको 10 मिलियन्स कोइन्स कसैको खाँदाखेरि त्यो जसले 10 मिलियन्स मेरो कोइन खायो भने त्यसको चाहिँ फेरि 40 लेभल पनि पुगेको छैन कि, जहाँ चाहिँ 8.8 मिलियनले मात्रै 40 पुग्छ होइन। जसले 10 मिलियन खायो भने त्यसको 40 नै पुगेको छैन कि।
अँ,
त्यस्तोसम्म।
बिउ भौलाई क्या यार।
कर्णजी भन्नु त, कर्णजीले भन्दै हुनुहुन्छ।
होइन यहाँ सुने, यहाँ सुने, बिउसीको कुरो नगर।
होइन, त्यही मैले सोध्न लागि हजुर त लाइक
तर
हजुर भन्नु त।
गिफ्टर लेभल त ठुलो छ नि त, अनि लाइक त्यत्रो पुऱ्याउँदाखेरि ल मैले नि लाइक कति 34 भयो, एउटा गेममा म्याक्सिमम् हानेको भनेको लाइक एउटा सिङ्गल गेममा लाइक 140 जति हानेछु मैले। अनि मैले दाईको लेभल अब त्यही त दाईको लेभल त एकदम माथि छ नि त।
ए होइन, मैले 1 मिलियन मैले चाहिँ ट्राई गरेको त्यो 1 मिलियन, मैले 1 मिलियन भन्दा प्लस आएको।
यो माइला दाईको सेनाहरू रहेछ क्या बुढो घिन्ताङ्गे।
होइन होइन, अहिले मेरा कोही सेना छैनन् भाइ, सबै अलग आजाद।
के को सेना छैन
ए बिचरा उसको सेनाले उसलाई ठोकिरहेको चाहिँ के भन्ने अब?
त्यही त नि, मलाई
होइन मल्दाई, तपाईँको सेनाले तपाईँलाई
त्यही त
माइला दाईको सेनाहरू त सब आफ्नै लाइभ खोलेर आफ्नै ब्रडमा होइन ब्याटल खेल्दै।
ठोकिरहेको छ, अब के भन्ने होइन?
माइला दाईलाई नि गाह्रो छ यार, म सेनाहरू आफ्नै आफ्नै तालमा लाग्न लागे।
यस्तो।
गाह्रो।
अब हिजोको यस्तो भयो माइला दाई, अब मैले तपाईँलाई मुख पनि छाडेको छैन, तपाईँ भनेको मेरो बुवा जस्तो मान्छे हो होइन।
बिचरा गाह्रो छ नि मलाई त।
मैले तपाईँलाई त्यसो डिसरेस्पेक्ट गरेको पनि छैन, बरु मलाई रेस्पेक्ट गर्नु दाइ। हु I am, म को हो,
ओ ओ तेजेन्द्र पुन पनि आयो तपाईँको साथी, उस्तै मिल्छ।
म को हो दाइ? राजाले थाहा छ नि, राजले भन्ने त म को भन्नु त एकचोटि।
त्यो मलाई तेजेन्द्र पुन र सानेक्स राज ब्रदर, तेजेन्द्र पुन र सानेक्स लामा चाहिँ उस्तै उस्तै लाग्छ दुईजना।
लाइन हान्ने मान्छे हो।
अघि गेम खेलिरहेको थियो कि ट्याक्कै मिल्छ दुईजनाको जोडी के।
यो होइन, हिजोको दिनमा अब लिम र म पनिसमेन्ट म्याच खेलेको खै तिमीले खै पनिसमेन्ट नै गरेन नि।
अँ है अँ
कहाँको कुरा कहाँ लगेर बोल्छ पागलहरू।
ल
यस्तो हो क्या, अब मलाई चाहिँ मुख नछाड। यस्तो भयो राज दाई। अब तपाईँ र म हिजोको दिनमा राज दाई र म पनिसमेन्ट म्याच खेलेको थियो किन भन्नु दाइ?
अँ हो त।
जाडो भयो क्या राजुभाइले त खास्टै ओढ्नु हो त।
मैले भन्नु मल्दाई, अब बुढी भयो, बुढीसँग झ्याप्पैसँग अँगालमा सुत्नु।
त्यो भएन हाम्रो राज ब्रदर एभरग्रिन यार, जहिले पनि एउटै अनुहारमा देख्छु यार। मैले 5 वर्ष अगाडि देखेँ त्यही अनुहार देख्छु अहिले पनि त्यही अनुहार होइन, कहिले बुढो नहुने।
म बिहे गरेको छुइनँ नि, अब बिहे गर्नु पऱ्यो नि त।
अँ
बिहे गरेपछि बुढा।
अँ है।
म कसम दाइ, म गाली गरिदिउँ दाइ, गाली गरिदिउँ।
अब यो
गाली नगर है।
झारिदिन्छ नि मोडो नि फेरि।
राज दाई, हजुरको एउटा भिडियो थियो नि राज दाई, ल म तिम्रो सहर छोडी
हेर्नु न कस्तो ब्याड कमेन्ट गरिरहेको छ दाइ, कसम भनेको।
ल राजभाइ,
टाढा
हजुर
म चाहिँ अब
टाढा जाँदैछु, खतरा थियो यार त्यो राज दाई, कसम दामी भिडियो थियो।
कर्ण भाइ अनि हाम्रो यहाँ जति पनि हुनुहुन्छ सबैजना होइन, म चाहिँ झरेँ है त, अब लेट पनि भइसकेको छ, सुत्न पर्छ।
हजुर कर्ण भाइ राम्रो लाग्यो त्यो भिडियो भाइ?
बब्बाल दाई, बब्बाल भिडियो थियो त्यो।
कर्णजी
हजुर ल दाई है, पछि कुरा गरौँला फेरि, गुड नाइट ल।
ल गुड नाइट है। ल ल, अब यो मैले साइनिस लामालाई के भन्छु भने अब भर्सक एकचोटि बिउलाई पनि मिस्टेक भयो भन्नुहोस् होइन, यो कुरालाई चाहिँ धेरै चाहिँ नलम्ब्याउनुहोस् है त।
हो नि।
यो त्यही त नि।
तपाईँको कुराले गर्दा मलाई पनि तनाव भएन। अघि म त्यत्तिकै बेकारमा म कहाँ लाइभ खोल्नु कहिले नखोल्नु, अनि त्यहाँनिर केटाहरू हल्ला गरेर आएछ, बिउले पुरा रेकर्ड गरेर राख्दैछ।
कहिले खोल्दैन नि त लाइभ।
अनि मलाई म्यासेज आयो क्या, म अचम्म लाग्यो क्या, म त्यस्तो फटा मान्छे त होइन जस्तो लाग्छ यार,
ठिक छ, केही छैन। टिकटकमा कहिले कहिले यसो रमाइलो गर्नुपर्छ हेर केटा हो
टेन्सन लाग्छ क्या त्यस्तो विषयमा मलाई।
त्यो त
होइन, रमाइलो गर्नुपर्छ, हिँड आफ्नै चिलमा हिँड, त्यही हो। टिकटकमा आएर अब
मान्छेहरूले।
रुवापछि चाहिँ नगर हेर। अब चाइनिज लामा चाहिँ यहाँबाट छुट्टिन्छ, किन भन्दाखेरि पुरा मलाई मुख छाड्यो नि त दाइ।
लो साथी हो, तपाईँहरूसँग पैसा छैन भने बर्गर खाने पैसा आमाहरूलाई माग्नु, अनि त्यो यता हान्नु है गिफ्ट। ल
मलाई यस्तो यस्तो भयो कि
बर्गर खाने पैसा भनेर।
मलाई
कसैले कसले पैसा पठायो 2 लाख भनेर त्यो प्रुफ नभई बोल्नु हुँदैन हौ ब्रदर यार।
ए होइन,
म त तिमीलाई त्यो भन्छु यार, कसममा पनि यार।
यस्तो छ क्या यहाँ मसँग तिमीलाई म वाट्सएपमा कल गर्छु
होइन, जोसुकैले जतिसुकै पठाओस् भाइ, त्यो छोडिदिनु होइन, उनीहरूको पर्सनल कुरा। मन भन नि, मालदाले मन पऱ्यो भने मन परेको मान्छेलाई मालदाले उसको सिँगै सरा सम्पत्ति दिए पनि हामीले त्यसमा कुनै पनि औँला उठाउने काम छैन क्या।
त्यो कुरा नगर्नु क्या। अब पठायो होला आफ्नो ठाउँमा छ, त्यो नगर्नु क्या, छोडिदिनु क्या, नराम्रो मात्रै हुन्छ क्या।
होइन, अब मैले छोडिदिएँ नि त, अब किन देखाउनु भनेर हो। अब यो
नगरिदिन्छ।
बख म तिमीलाई भोलि कल गर्छु। त्यो बेकारमा त्यो अरू कुरा नगर्नु क्या, बेकार क्या, अरू जेसुकै गरोस् न होइन, अरूको जिन्दगी आफ्नै जिन्दगी हो नि, आफै रमाओस् न। के त माइलदाले पठाउनु सक्ला, 2-4 लाखै पठाउला, अब बुढो पनि थुक लिएर बस्ने मान्छे होइन हुन त, बुढो पनि
अनि बुढो पनि करोडौँको घर भएको मान्छे पो त।
साइने ब्रो लाइक साँच्ची पठाएकै हो त दाइले?
कोही के त अब त्यो कसले भनिदियो साइनेक्सलाई, अनि हाउडीमा उसले ल ल भन्यो, बिचरा प्रुफ पनि छैन होइन, अनि त्यो भएर छोडिदिनु क्या त्यो।
होइन नि, त्यतिकै भनेको साँच्ची।
यहाँ सुन न, अरू कसैले के भनेको होइन, मसँग प्रुफ आइसक्यो क्या, म त्यो देखाउँदैछु।
ए छोडिदियो छोडिदियो, त्यो कुरा नगर साथी, छोडिदियो क्या।
अनि ल छोडिदियो ल, यो 2 लाख पनि
होइन, लाइक साइनेक्सले दुवैजना हुनुहुन्थ्यो, त्यही भएर मैले चाहिँ त्यो म पनि जोइन भएको त्यही कारणले। अब दाइलाई नै राज दाइलाई हेलो भनौँ, अनि के भएर रहेछ यस्तो अनि
यस्तो भन्दैछ, चाइनिज लामाले डरायो भन्दैछ। त्यस्तो होइन, डराएको होइन।
डराएको भन्दा पनि तिमी जस्तै अरूको हावामा अरूले बोलेको भरमा नगर्नु क्या, एउटा एज अ प्रुफ होस् होइन, सबै भएपछि गर्ने हो क्या। मान्छेले त्यो बोलेको कुरा भनेको कुनै त्यसलाई
यस्तो राजदाई, अब यस्तो सबले तल जानु, एउटा गेम हान्नु, तपाईँले म एउटा लाइन हान्छु दाइ।
पर्दैन भाइ,
केटो मोडमा आयो त।
पर्दैन भाइ, पर्दैन।
दाइ म नि तिन चारवटा रोज फाल्छु ल, ब्याटल हान्नु ब्याटल हान्नु नि त राज दाइ।
मलाई लाइन हान्ने पैसाले बरु घरमा पठाऊ भाइ। म एउटै गिफ्टरले बोकेर हिँड्ने होस् छैन नि भाइ म।
होइन, यसो अब हिजोको दिनमा मैले तपाईँलाई सपोर्ट गरेँ होला दाइ, मलाई चाहिँ नगर्नु
त्यस्तो हो।
तर
कि।
राज दाईको गेम हेर्दाखेरि रमाइलो लाग्छ क्या, जस
यार
कर्ण भाइले त्यति भन्दै धन्यवाद
ट्याप ट्याप
म क्या
भाइ।
ट्याप ट्यापमै कति लाइक स्कोर आउँछ नि होइन, अनि दाईको like dialogue like tap tap live live share हुन्छ नि,
पहिलादेखि
म को हो के राजदाई, म को हो, हु I am, म को हो राजदाई?
कस्तो रमाइलो एनर्जी के हुन्छ नि लाइभ हेर्दाखेरि।
आयो हान्छ मलाई हान्नु लाग्छ नि।
म अति हान्यो भने त्यही 2000 3000 त्योभन्दा हान्नै सक्दिनँ क्या। मैले पनि प्लान चाहिँ हो होइन, राजबहादुरकोमा एकचोटि चाहिँ लाइन हान्नुपर्ने गरेको सपना चाहिँ छ होइन,
कस्तो हुन्छ भन्दाखेरि लाइन हान्दाखेरि
तर म सक्दिनँ क्या, किन किन नसकेको जस्तो लाग्छ मलाई आफूलाई आफूलाई क्या।
यस्तो, यहाँ सुन, टिकटकमा लाइन हान्ने मान्छे पनि छ, युनिभर्स हान्ने मान्छे पनि छ, तर चाइनिज लामा भनेको लाइन युनिभर्स नहानेको मान्छे होइन। राजा राम्रोसँग थाहा छ नि दाइ, भन्नु त।
हो हानेको भाइ, भाइले बोल्नै पर्दैन, तस्बिरले बोलिहाल्छ नि।
अनि म को हो कि, म चाहिँ को हो यहाँ टिकटकमा आएर चाइनिज लामा गाली गर्छ?
मैले भनिहाल्छु त लाइन हान्ने मान्छे हो,
हजुर।
लाइन हान्ने मान्छे हो। तर यस्तो भाइ होइन, म के भन्छु भने नि, टिकटकमा जसले युनिभर्स लाइन युनिभर्स लाइन हान्छ नि, लङ लास्टिङ हुँदैन भाइ।
त्यो राम्रो पनि होइन, म पनि त्यही भन्छु।
त्यस्तो
यस
जस्तै म पनि ब्रदरकोमा आउँछु होइन।
लिम ब्रदर, लिम यहाँ सुन न, अब मैले हिजो एउटा लोटो काटेको, मलाई नेपाली 10 लाख पैसा पर्यो दाइ।
एउटा कुरो के बुझ्नुपर्छ भने नि,
हजुर।
मान्छे मिलिनियर बिलिनियर ट्रिलिनियरहरू बरु भोलिको दिनमा गएर खातै बनिन सक्छ, तर होस्टलको गोजी रितिन सक्छ, तर होस्टलको कहिले भरिँदैन नि झोला,
त्यो त हो नि।
कहिले भरिँदैन। अब अहिले के भने यहाँ गेम खेलौँ, म हानिदिन्छु लाइन, ऊ करण भाइले कर्ण भाइले भनेर चाहिँ यता सानी सानी भनेर चाहिँ ए ल हुन्छ भनेर कुद्थ्यो होला नि।
मैले त लायन हान्छु त भने होइन है दाइ।
तर होइन, एउटा कुरामा कुरा भाइले नि हान त हानेको हो नि त एक समय, हो कि नि भाइ, हान्न त हानेको हो नि त।
होइन, तर लेट भयो नि त, त्यो म्याच खतरा थियो।
कस्तो भने नि, मैले भने नि त, मलाई ठुल्ठुलो युनिभर्स लाइन चाहिन्छ भन्ने म त्यस्तो खालको मान्छे होइन क्या।
युनिभर्स हान्यो भने त सबैलाई थाहा हुँदो रहेछ।
मलाई रोस ह्यानार म यस्तोमा रमाउने मान्छे म।
लाइक मलाई थाहा थिएन कि युनि हान्यो भने, लाइक म नि भर्खर भर्खर आयो टिकटकमा होइन।
हजुर।
अनि।